यी हुन् धरतीकी अप्सरा, हेर्दै मोहिनी हरेक प्रकृति प्रेमीले दिल जित्ने एक सुन्दर अनुपम ताल रारा। रारा तालमा यति बेला पर्यटकहरूको भिड छ। पछिल्लो समय हवाई तथा सडक मार्गबाट रारा ताल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढिरहेको छ। चाडबाडको समयमा आन्तरिक पर्यटकको पनि भिड लाग्ने गर्दछ रारामा। रारा राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार साउनदेखि असोज महिनामा मात्र करिब 2347 जना आन्तरिक पर्यटक र बाह्य 27 जना पर्यटक रारा घुम्न आएका छन् भने रारा घुम्न आएका आन्तरिक पर्यटकबाट 104का पर्यटकबाट 1500 र अन्य देशका नागरिकहरूलाई 3000का दरले प्रवेश शुल्क बापत राजस्व उठाउँदा 2,29,200 राजस्व उठेको छ। गत वर्षमा रारामा आन्तरिक 104 जना र विदेशी गरी 353 जना पर्यटकले रारा घुम्दा 28,53,900 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। हिजो आज दैनिक 50 देखि 200 सम्म पर्यटकहरू रारामा घुम्न आउने गरेका छन्। यही क्रम जारी रहने हो भने विगतका वर्षभन्दा यो वर्ष पर्यटकको संख्या वृद्धि हुने देखिन्छ। विशेष गरी पछिल्लो समयमा सडक सञ्जालको पहुँच सुधार हुँदै जानु, राराको आसपासमा रहेको क्षेत्रहरूमा व्यवस्थित होटलहरू सञ्चालन हुँदै जानाले पर्यटकहरू आउने संख्या बढिरहेको छ।
राष्ट्रिय निकुञ्ज प्रवेश गरे बापत शुल्क नेपाली नागरिकलाई रु 100 छ भने सार्क राष्ट्र विदेशी नागरिकलाई रु 1500 र विदेशी नागरिकलाई रु 3000 रहेको छ। यो पछिल्लो 3 महिनाको रेकर्ड हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष पर्यटकहरूको सङ्ख्या बढ्दो देखिन्छ। विगतको वर्षभन्दा सडक सञ्जाल सुधार हुनु, सल्लेरी, रारा, माझघट्ट, मुर्माटप लगायतका विभिन्न ठाउँमा व्यवस्थित होटलहरू भएको हुँदा पर्यटक बढेको देखिन्छ।
प्रसिद्ध रारा तालमा विदेशी पर्यटकहरूको आगमन पनि उत्तिकै हुने गरेको छ। आन्तरिक पर्यटकहरूको आकर्षण पनि बढ्दै गएको छ। रारा ताल र यस आसपासका क्षेत्र विदेशी पर्यटकको लागि प्रमुख रोजाइको गन्तव्य मानिन्छ। मुगु जिल्लामा रहेका जनप्रतिनिधि, राजनैतिक दल र सरकारवाला निकायहरूले रारा वरपरको बाटो लगायत रारामा पर्यटकहरूलाई बसाई लम्ब्याउने खालका संरचना निर्माण गर्न आवश्यक रहेको पर्यटकहरूको भनाइ छ।
रारा आउँदा चाहिँ बाटोमा अलिकति कठिनाइ भए जस्तो, बाटो देख्दा अलिकति डर डर लागे जस्तो भएको थियो। तर यहाँ रारामा आइपुगेपछि चाहिँ त्यो सबै दुःखहरू बिर्सियो र अझ यो माथि हामी यो जुन राराको छेउमा बसेर माथि मुर्मा टपमा पुग्यौँ नि, त्यहाँको स्वर्गीय आनन्द नै छुट्टै थियो।
रारा चाहिँ हामीले जस्तो देखेका थियौँ अब त्योभन्दा फरक पनि रह्यो, जस्तो सुनेका थियौँ आफूले देख्दाखेरिका महसुस पनि धेरै रमाइलो रह्यो। अब हामी काठमाडौँबाट लगभग 800 भन्दा माथि यत्रो किलोमिटर पार गरेर आउँदाखेरि जति दुःख गरेका थियौँ हामीले बाटोमा, त्यो यहाँ आइसकेपछि यहाँको यो सुन्दरम दृश्य देखेपछि चाहिँ एकदमै हामी चाहिँ भित्रैबाट खुसी भयौँ। ती थकानहरू पलभरमै हराए।
केन्द्र सरकार, स्थानीय सरकार यहाँको अनि पालिकाले पनि यसलाई अझ रमणीय गर्नु उचित लाग्छ मलाई। अझ पनि केही विशेष हेरेर आन्तरिक र बाह्य पर्यटकहरूको आएपछि अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
यहाँ चाहिँ यो अलिकता यो सेरोफेरोमा अलिकता व्यवस्थित अलिक कम छ कि जस्तो लाग्यो मलाई।
रारा ताल घुम्न दैनिक 150 भन्दा बढी पर्यटकहरू आउने गरेका छन्। पर्यटक आगमन वृद्धि भएपछि होटल तथा घोडा व्यवसायीहरू उत्साहित देखिन्छन्। विशेष गरी भाद्र, असोज, कार्तिकमा पर्यटकहरू रारा आउने गरेका छन्। पछिल्लो समय राराको पुरै दृश्य हेर्न पर्यटक मुरमाटसम्म पुग्ने गरेका छन्। मुरमाटबाट सैपाल हिमाल, छायानाथ, चङ्खेली हिमाल, चुचेमारा हिमाल, अन्य धार्मिक तीर्थस्थल सहित बाजुरा, हुम्ला, जुम्ला, अछाम लगायतका 7 जिल्लाको अवलोकन समेत गर्न सकिने भएपछि पनि आन्तरिक पर्यटकको संख्या वर्षेनी बढ्दै गइरहेको छ।
दसैँ लामो बिदा हुन्छ, तिहार बिदा हुन्छ, अब सबै पर्यटकहरू घुम्न आउने यताउति गर्ने हुन्छ। अनि यो चैत वैशाखमा फुलफुली हरियाली फुल फुलेर यता अनि बुरौसी फुल यताउति सबै फुलेर यताउति गरेर त्यही भएर घुम्ने लामो समय पनि हुने भयो।
रारा तालसम्मका लागि सडक मार्ग पनि पुगेको छ। हवाई तथा सडक मार्गको राम्रो पहुँच पुगेको रारामा पर्यटकहरूको बसाई लम्ब्याउनका लागि निकुञ्ज प्रशासनका साथै पर्यटन व्यवसायीहरूले विशेष आकर्षणका योजनाहरू ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।